अब अनेस्टली भन्दाखेरि भोलिको गेममा डिपेन्ड गर्छ होइन। सो अब कुरेर बस्छौँ, होपफुली रिजल्ट हाम्रो फेभरमा हुन्छ।
आजको गेम चाहिँ आजको गेम बारेमा
हजुर, आजको गेम अब त्यही जित्नु आवश्यक थियो होइन। अब हुन्छ नि दुइटा गेम पानी परेर वास अफ भयो, सो जित्यो, खुसी छौँ।
सागर ढकालको ओभर चाहिँ हजुरको लागि राम्रो भयो।
I think like हामी बलिङ युनिटले राम्रै गऱ्यो, सबैले हुन्छ नि विकेट्सहरू लिइराखेको थियो। सुरुमा सागरको ओभरमा पनि विकेट्सहरू आयो इम्पोर्टेन्ट, सो त्यसले गर्दा अलिकति प्रेसर क्रिएट भयो उनीहरूको ब्याटिङ लाइनअपमा।
अन्त खेल्दा चाहिँ प्रेसर चाहिँ के थियो आज?
प्रेसर भन्दा पनि अब लाइक do and die थियो हुन्छ नि, गएर आफ्नो बेस्ट एफोर्ट लाउने, त्यही हाम्रो तर्फबाट गर्न सक्ने त्यही थियो। I think हामीले पनि टस जितेर चाहिँ बलिङै गर्ने हुन्छ नि डिसिजन लिने सोचिरहेको थियौँ र उनीहरूले I think एउटा मिस्टेक चाहिँ गरे हो कि जस्तो लाग्छ ब्याटिङ फर्स्ट गरेर सर्ट गेममा।
त्यहाँ यो लास्ट गेम म्याच पनि हुनसक्छ महेन्द्रनगरको लागि होइन, समग्रमा टुर्नामेन्ट चाहिँ महेन्द्रनगरको लागि कस्तो भयो अनि आयोजकले चाहिँ के भयो, आयोजकको तयारी के देख्नुभयो एकचोटि कस्तो लाग्छ?
होइन, टुर्नामेन्ट त राम्रै प्रिपरेसन गरे हो, खालि ग्राउन्डको कन्डिसन अलिकति हुन्छ नि पानी परेर ग्राउन्ड सुकेन भनौँ न, त्यही भएर म्याचेसहरू क्यान्सल भएर चाहिँ अलिकति खल्लो भयो। अब बट then अब फुली आउने इयर्समा चाहिँ अर्गनाइजर्सले लाई ध्यानमा राखेर चाहिँ इम्प्रुभ गर्नुहुन्छ होला।
महेन्द्रनगरको गेम चाहिँ कस्तो भयो टुर्नामेन्ट समग्रमा?
गेम हाम्रो त्यही फर्स्ट दुइटा गेम चाहिँ आफ्नो फेभरमा भएन, बट then T20 टुर्नामेन्टमा जहिले पनि कमब्याक गर्न सकिन्थ्यो। अब त्यही भने नि पानी परेर जुन वास्ट आउट भयो त्यसले अलिकति इफेक्ट चाहिँ गरे हो। बट then अब एउटा गेमले मोमेन्टम चाहिँ आएको छ, सबैलाई कन्फिडेन्स भइरहेको छ। होपफुली अब क्वालिफायरमा छिर्यौँ भने चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ।
तपाईँ चाहिँ पूर्ण फिट हुनुभयो आफूसँग?
पहिलाभन्दा जेस लाइक हुन्छ नि 60-70% फिट छु।